जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा सिक्रेट अपरेसन चलायो। त्यसबाट लगभग 76 जनालाई उनीहरूले आफ्नो नियन्त्रणमा लिए, उनीहरूलाई क्लास दिए र उनीहरूलाई सम्झाइ बुझाइ गरेर पहिलो पटक छोडियो। यद्यपि ओसार पोसार गरेर लागु औषधसँगै भेट्यो भनेदेखि प्रहरीले यस्तो गर्दैन, उनीहरूलाई सिधै मुद्दा चलाउँछ। प्रयोगकर्ता जस्तो देखिने र सडक मानिसहरूलाई उनीहरूले समाते र सम्झाइ बुझाइ गरेर छोडे। प्रहरी सादा पोसाकमा थियो, कोही प्रहरी नक्कली कपालसम्म हालेर अपरेसनलाई सफल बनाए। लगभग 70 जनालाई प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय कास्कीको परिसरमा उनीहरूलाई सम्झाइ बुझाइ र क्लास दिएको थियो। यसलाई पुरा हेर्नुहोस्।
के हो यो बोतलहरू? पानीको बोतलहरू।
शारीरिक र मानसिक रूपमा ठिक हुनको लागि पहिला के हुनु पर्यो? एडिक्सन, दुर्व्यसनबाट बाहिर निक्ल्नु हो।
आज चाहिँ हामीले यी जति पनि लागु औषध प्रयोगकर्ताहरूलाई हामीले कसरी ल्यायौँ भने अब विगत केही समयदेखि हामीलाई विभिन्न खालको गुनासो आएको थियो। विभिन्न ठाउँमा अखडा चाहिँ खडा गर्ने, त्यो अखडामा बस्ने, त्यसपछि लागु औषध मादक पदार्थहरू चाहिँ खाने, विभिन्न व्यक्तिहरूलाई दुःख हैरानी दिने, विशेष गरी महिलाहरूलाई पनि अब दुःख हैरानी दिने, जिस्क्याउने र अलिकति समाजको वातावरण नै अब बिगार्ने, विभिन्न विकृति विसङ्गति पनि फैल्याउने, अब चोरी जन्य घटनाहरूमा पनि संलग्नता भन्न संलग्न हुने खालका विभिन्न खालका घटनाहरू पनि घटाइराखेको भन्ने खालको हामीलाई गुनासो आएको थियो। र अनि आजै हामीले योजना बनायौँ। तत्काल बिहानै योजना बनाइसकेपछि सम्पूर्ण जति पनि मादक युनिटहरू छन् ती युनिटहरूलाई एकैचोटि हामीले 11 बजेदेखि अपरेसन हामीले सुरु गऱ्यौँ र गरिसकेपछि आज जम्मा हामीले 69 जना यो लागु औषध प्रयोगकर्ताहरूलाई ल्याउन सफल भयौँ। र यहाँ ल्याइसकेपछि हामीले उहाँहरूलाई तीनवटा विषयमा हामीले प्रशिक्षण पनि प्रदान गऱ्यौँ। एउटा लागु औषधको सेवन र दुरुपयोगको चाहिँ असर दुष्परिणामहरू के के हुन सक्छन्, जस्तो लागु औषध सेवन गर्दाखेरि, कारोबार गर्दा, बिक्री वितरण गर्दा चाहिँ के कस्ता सजाय हुन्छन् भन्ने र कानुनी व्यवस्थाको सम्बन्धमा पनि हामीले जानकारी गरायौँ। र दुर्व्यसनमा जो फसेको छ, फसेपछि यसबाट कसरी बाहिर निस्किन सकिन्छ, हैन, उपचार सम्भव छ, हैन, उपचार कसैले चाहिँ उपचारै अब सम्भव छैन भनेर जीवन चाहिँ अब भनौँ न यसै गरी सकिन्छ भन्ने खालको पनि हुनसक्छ भन्ने हिसाबले उपचार सम्भव छ भन्ने खालको पनि प्रशिक्षण चाहिँ हामीले प्रदान गऱ्यौँ। र त्यस्तै गरी जीवनको अस्तित्व के हो, अर्थ के हो र स्वस्थ जीवन कसरी जिउन सकिन्छ भन्ने सम्बन्धमा चाहिँ प्रशिक्षण चाहिँ दिएको अवस्था छ। प्रशिक्षण चाहिँ हामीले प्रहरीबाट पनि गरायौँ, जीवन विज्ञानको प्रशिक्षक पनि आउनुभएको थियो र त्यस्तै गरी अब यो फिल्डमा लामो समयदेखि लाग्नुभएका व्यक्तित्वहरूले पनि प्रशिक्षण चाहिँ प्रदान गर्नुभएको अवस्था चाहिँ छ।
जिल्लाको हकमा अब यो पोखरा काठमाडौँ पछिको एउटा केन्द्रै हो लागु औषधको डाटाले पनि पुष्टि गरेको कुरा छ।
हो।
जिल्लाको अवस्था के छ, मुद्दाको अवस्था हेर्दाखेरि लागु औषधतिर
लागु औषध प्रयोगकर्ताको पोखरामा अवस्था एकदमै भयावह अवस्था छ, किनकि अब काठमाडौँ पछि बढी प्रयोगकर्ता चाहिँ यहाँ रहेको भन्ने खालको हाम्रो अध्ययनले पनि बताएको छ र हाम्रो अनुमान पनि त्यही नै छ। र यसमा चाहिँ अहिले हामीले धेरै मान्छेहरू पक्राउ पनि गरेका छौँ। अब गत साल हामीले 129वटा मुद्दा नै हामीले चलायौँ। अब त्योभन्दा अघिल्लो सालभन्दा हामीले निकै झन्डै 200% भन्दा बढी लागु औषध, विभिन्न प्रकारका लागु औषध बरामद पनि गऱ्यौँ र ठुल्ठुलो बरामद पनि भएको अवस्था छ। अस्ति भर्खर त्यो के अरे ट्रामाडोल र टपेन्डाडोल हामीले 43,200 चाहिँ ट्याब्लेट पनि समाएको अवस्था छ। यहाँ एकदमै लागु औषध छ्यापछ्याप्ती अवस्थामा छ। जस्तो फार्मेसीहरू हैन, थुप्रै फार्मेसी, मलाई लाग्छ मेरो अनुमानमा झन्डै 10%, यहाँ पोखराको 10% फार्मेसीहरूले लागु औषध बेच्छन्। लागु औषध भने मतलब यो टपेन्डाडोल, यो के अरे ट्रामाडोल जस्ता जति पनि मनोदीपक औषधिहरू छ जुन चाहिँ डाक्टरको प्रेस्क्रिप्सनमा चाहिँ खरिद बिक्री गर्न पाइन्छ।
होइन, तर डाक्टरको प्रेसक्रिप्सन बिना त्यो चाहिँ खरिद बिक्री गर्न पाइँदैन। र अहिले लागु औषधको क्याटेगोरीमा लिस्टिङ पनि भइसकेको अवस्था छ। अहिले छापछाप्ती त्यो पनि हामीले थुप्रै फार्मेसी, अहिले मलाई लाग्छ यो एक वर्षमै हामीले 10-15वटा फार्मेसीहरूलाई मुद्दा पनि चलाइराखेको अवस्था छ। अहिले यो 43,200 को पनि अहिले मुद्दा चलिराखेको अवस्था छ। यही आर्थिक वर्ष यो दुई महिना नै बितेको छैन, 1.5 महिनामा पनि थुप्रै लागु औषधहरू हामीले बरामद गरिराखेको अवस्था छ। दैनिक जस्तो लागु औषध सानोतिनो परिणाममा हामीले समाइराखेको अवस्था छ र एकदमै छापछाप्तिने अवस्था छ। र हामीले अहिले दुईवटा मोडेलबाट यो लागु औषधलाई नियन्त्रण गर्न दुईवटा मोडेल, एउटा यो डिमान्ड रिडक्सन होइन, माग घटाउ अभियानमा पनि हामी लागेका छौँ। विभिन्न सचेतनामूलक कार्यक्रमहरू हामीले चाहिँ टोल टोल बस्ती बस्तीमा पुर्याइराखेको अवस्था पनि छ र यसै गरी हामीले डिस्करेज गरिराखेको अवस्था पनि छ। प्रयोगकर्ताहरूलाई ल्याएर उनीहरूलाई अलिकति मोटिभेसन दिएर प्रशिक्षण दिएर डिस्करेज गरिराखेको अवस्था पनि छ। र त्यस्तै गरी हामीले सप्लाई कन्ट्रोलतर्फ यो कारोबारीहरूलाई पहिचान गरेर समाइराखेको अवस्था पनि छ। र हामीले मात्र प्रहरीले मात्र यो एक्लो प्रयासबाट वास्तवमा यो लागु औषध नियन्त्रण गर्न चाहिँ असम्भवै छ। त्यो भएको हुनाले यसमा सबैको साथ सहयोग चाहिँ आवश्यक छ। जहाँ म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने जुन जुन टोल बस्तीमा यस्ता प्रयोगकर्ता छन् भने हामीलाई सूचना दिनुहोस् र उहाँहरूलाई हामीले कारवाही गर्ने र प्रशिक्षण दिने, काउन्सिलिङ गर्ने काम चाहिँ हामी गर्छौँ।
यो लागु औषध प्रयोग एउटा बाटो छँदैछ, यसलाई पक्राउ गर्ने, मुद्दा चलाउने कारोबारीको हिसाबले, र यसले समाजमा पारेको प्रभाव चाहिँ कस्तो छ सर?
समाजमा पारेको प्रभाव त तपाईँको यसले प्रहरीको टाउको दुखाइको विषय भएको छ। समाज त पीडित छँदैछ, किनकि यो लागु औषध सेवनकर्ताको पीडित त स्वयमै हुन्छ। यसमा त भिक्टिम भनेको होल सोसाइटी नै भिक्टिम हुन्छ, आफू त भयो भयो होइन, सोसाइटी पनि भिक्टिम हुन्छ। कुनै एउटा व्यक्ति विशेष मात्र भिक्टिम हुँदैन, त्यो व्यक्ति विशेष स्वयं भिक्टिम त भइहाल्यो, परिवार भिक्टिम हुने भयो, समाज भिक्टिम हुने भयो, समग्रमा देशै भिक्टिम हुने भयो। किनकि अब युवाहरू अहिले तपाईँहरूले देखिहाल्नुभयो, 15-16 वर्षदेखि 25-30 वर्ष उमेर समूहका युवाहरू, युवा युवतीहरू चाहिँ प्रयोगकर्ताको रूपमा आज यो 69जनामा नै त्यो उमेर समूहको देखिया हुनाले अब यसले त भोलि दूरगामी असर पार्ने भयो नि होइन, जुनसुकै क्षेत्रमा पनि यसले असर गर्ने भयो। र त्यस्तै गरी चोरी, डकैती, लुटपाट होइन, जति पनि यौनजन्य चाहिँ हिंसाहरू, विभिन्न अन्य अपराधहरू पनि यो प्रयोगकर्ताहरूबाट भएको देखिएको हुनाले यो चाहिँ प्रहरीको पनि टाउको दुखाइको विषय हो, समाजको पनि हो, देशकै यो चाहिँ समस्याको विषय हो।
यसमा अलिकति क्याटेगोरी भन्दाखेरि फार्मेसीहरूको एउटा समस्याको विषय त्यहाँ छँदैछ, बिक्री वितरण कुरा अलिकति ट्रान्जिटै बनाएर बिक्री वितरण गर्ने अथवा उपभोक्ता जुन लागु औषध प्रयोग गर्दछन् उनीहरूसम्म पुर्याउनको लागि एउटा भर्याङ बनाइन्छ, तर मुख्य मान्छे पक्राउ हुँदैन भन्ने एउटा त्यो लागु औषधमा पनि छ।
यहाँनिर हो हो हो
त्यो विषय चाहिँ अलिकति प्रहरीले अहिले पनि हाम्रो कास्कीमा पनि हेर्दाखेरि यति ठुलो सङ्ख्यामा कारोबारीहरू पक्राउन परेको हो कि त्यसले चाहिँ ठुलो विकराल रूप लिएको हो कि कस्तो छ सर त्यो?
हो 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 हो। यहाँ चाहिँ अब कस्तो खालको देखियो भने अहिले म यहाँ आएको करिब एक वर्ष पनि भयो। यो बिचमा जति पनि हामीले लागु औषध मुद्दामा का प्रतिवादीहरू चाहिँ भनौँ न हामीले पक्राउ गऱ्यौँ, त्यसबाट के देखिन्छ भने कारोबारीहरू, ठुलो कारोबारीहरू चाहिँ पोखरामा बस्दैनन्, उनीहरू बुटोलमा बस्छन् होइन, उता भैरवातिर बस्छन्, वीरगन्जतिर बस्छन्, त्यताबाट चाहिँ सानो सानो परिमाणमा यता चाहिँ भित्र्याउँछन्। यहाँ बढी चाहिँ यहाँको कारोबारी भने चाहिँ आफू पनि सेवनकर्ता हुन्छ पहिला, र सानो सानो परिमाणमा उसले चाहिँ कारोबार गरिराखेको हुन्छ। गिरोह नै जुन इन्डियाबाटै लिएर आउने गिरोह चाहिँ फेरि पोखरामा त्यति भेटेको अवस्था चाहिँ छैन होइन। यो चाहिँ अब एकदमै ठुलो टाइपको कारोबारी यहाँ चाहिँ हामीले नियन्त्रणमा लिन पनि सकेका छैनौँ। र हामीले अनुसन्धान गर्दाखेरि जति पनि यहाँ पक्राउ परेका व्यक्तिहरू को सम्बन्धमा अनुसन्धान गर्दा चाहिँ मेन कारोबारी चाहिँ उतै जोडिन्छ, बोर्डरतिरै जोडिन्छ र त्यता चाहिँ हाम्रो एक्सेस हामीले त्यहाँ जान सक्ने अवस्था नभएको हुनाले तिनीहरू पक्राउ पर्न चाहिँ सकेको अवस्था छैन। अझ यो ठुलो कारोबारी इन्डियामा बसेर पठाउँछ, यसमा लेयर लेयर हुन्छ क्या, विभिन्न लेयर हुन्छ यसमा। कारोबारीले इन्डिया, मेन कारोबारी इन्डियामा बस्छ, इन्डियाबाट यता वीरगन्ज या बोर्डरसम्म ल्याइदिन्छ नेपालको, र बोर्डरबाट एउटाले एउटा जिल्ला कटाउँछ। यसरी यसरी चाहिँ स्टेप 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 हुँदै चाहिँ पोखरा छिर्ने भएको हुनाले, किनकि यहाँको प्रयोगकर्ताको सङ्ख्या यहाँ बढी छ, डिमान्ड यहाँ हाई छ होइन, लागु औषधको माग चाहिँ यहाँ बढी छ।
होइन। त्यो माग अनुसारको भित्र्याउनु पनि सकेको अवस्था छैन, किनकि प्रहरीले कारवाही गरिराखेको छ, होइन, समाइराखेको छ। त्यो भएको हुनाले माग चाहिँ बढिराखेको अवस्था देखिन्छ, किन प्रयोगकर्ता बढी भएपछि माग बढी हुने भयो, होइन। र हामीले सबलाई कन्ट्रोलमा पनि हाम्रो कारवाहीले अलिकति उनीहरू डिस्करेज चाहिँ भएको अवस्था छ, यही अवस्था छ।
कुन उमेर समूह चाहिँ यसमा अलि सङ्क्रमित छ र त्यहाँबाट मुक्त भएको, मुक्त गराउन सकेको अवस्था कतिको छ सर यसमा?
अब यसमा चाहिँ के छ भने उमेर समूहको कुरा गर्दाखेरि यो 14-15 वर्षदेखि हामीले 50 वर्ष उमेर समूहको देखिया छ। तर धेरै सङ्ख्या चाहिँ 15 वर्षदेखि 25-30 बढीमा, होइन, त्यो उमेर समूहको। आज यहाँ तपाईँहरूले 69मा त्यही देख्नुभयो उमेर समूह, होइन, 15देखि 30को चाहिँ बढी छ, होइन, उमेर समूह चाहिँ बढी देखिन्छ।
छुट्ने अथवा उनीहरू मुक्त भएर चाहिँ।
मुक्त भएको अवस्था चाहिँ यहाँ अब रिहाब पनि त्यस्तो राम्रो कति 17-18वटा चाहिँ उपचार केन्द्रहरू त्यहाँ खुल्या रहेछन्, होइन। त्यसमा अब अस्ति भर्खर हामीले अनुगमन गरेर, होइन, सिडिओ साहब हामी संयुक्त अनुगमन हामीले गरेका थियौँ। गर्दाखेरि चाहिँ त्यहाँ यति अपमानजनक व्यवहार गरेर राखिएको अवस्था रहेछ कि त्यहाँ चाहिँ सधैँ मान्छे पनि दुर्व्यसनी भएर निस्किने अवस्था चाहिँ हामीले देख्यौँ। त्यहीँबाट हामीले सुर्तीजन्य पदार्थहरू पनि बरामद गऱ्यौँ र हामीले तुरुन्तै रिपोर्ट दिएर यो त हुँदैन, यसलाई त बन्द गर्नुपर्छ भनेर अनुगमन समितिले रिपोर्ट दिएर त्यो चाहिँ बन्द भइसकेको अवस्था पनि छ। अहिले त्यहाँ खालि भनौँ न उहाँ जति पनि त्यहाँ प्रयोगकर्ता बस्नु भएको थियो उपचारको लागि, उहाँलाई घर घर पनि पठाउने काम चाहिँ हामीले गऱ्यौँ, होइन। अब यस्ता चाहिँ अरू पनि हुन सक्छन्, यस्ता उपचार केन्द्रहरू अरू पनि हुन सक्छन्। अनुगमन गरेर त्यसै गरी बन्द गर्नुपर्छ र राम्रा उपचार केन्द्रहरू चाहिँ स्थापना हुनुपर्छ, किनकि राम्रो चाहिँ छैन कि उपचार केन्द्र नभएको होइन, प्रशस्त 17-18वटा एउटा सहरमा हुनु भन्ने ठुलै कुरा हो। तर त्यहाँ चाहिँ त्यो मापदण्ड पुरा गरेका उपचार केन्द्रहरू चाहिँ छैनन्। मापदण्ड पुरा गरेका उपचारहरूलाई केन्द्रलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने अवस्था छ, स्थापना गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।